मन्त्री परिषदले पूर्णता पाएको केही समयमै संघीय संसदले बिजनेस पाएको छ। संघीय संसदमा गत चैत 12 र 13 गते पेश भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी अध्यादेश शुक्रबारको संसद बैठकले पारित गरेको छ। यो अध्यादेश राष्ट्रिय सभामा 12 गते र प्रतिनिधि सभामा 13 गते पेश भएको थियो। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धीको अध्यादेश पारित भएसँगै अब यी दुवै निकायको समयावधि एक वर्ष कानुनी रूपले नै थपिने भएको छ। यसअघिको सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग, सत्यनिरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश, राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश र राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश जारी गरेको थियो। राष्ट्रपतिद्वारा जारी अध्यादेश सदन सुरु भएको 60 दिनभित्र संसदले अनुमोदन गर्नुपर्ने संवैधानिक बाध्यता छ। संसदबाट अनुमोदन नभएको खण्डमा अध्यादेश स्वतः निष्क्रिय हुन्छ। संसदले अनुमोदन गरेपछि सरकारले अध्यादेश प्रतिस्थापन गर्न संसदमा विधेयक पेश गर्नुपर्छ। यसअनुसार वैशाख 20 भित्र यी तीनवटै अध्यादेश अनुमोदन गरी संसदले प्रतिस्थापन विधेयक ल्याउन सरकारलाई सहमति दिइसक्नुपर्ने थियो।
अहिले चाहिँ सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारेका व्यक्तिहरूको छानबिन आयोग अनि त्यस पछाडि यो चिकित्साशास्त्र विधेयक सम्बन्धी आयोग, चिकित्साशास्त्र विधेयक सम्बन्धी चाहिँ अध्यादेश र अर्को चाहिँ राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी अध्यादेश चाहिँ संसदमा टेबल भएको। प्रतिस्थापन विधेयक चाहिँ हामीले यी सबै अध्यादेशका प्रतिस्थापन विधेयक वैशाखको 21 गतेभित्र संसदमा प्रस्तुत गरेर पनि पास गरिसक्नुपर्छ।
संविधानको धारा 114 को उपधारा 1 अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा सरकारको सिफारिसमा गत कार्तिक 24 मा राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश, पुस 14 मा राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश र माघ 5 मा बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोगको पहिलो संशोधन अध्यादेश जारी गर्नुभएको थियो। राष्ट्रपतिले जारी गरेको अध्यादेशले संसदबाट अनुमोदन भएपश्चात ऐन सरह मान्यता पाउँछ। यी तीनमध्ये राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा दलहरूबीच कुरा मिलिसकेको छैन। 13औं अनसनका क्रममा डाक्टर गोविन्द केसीसँग भएको सहमति अनुसार सरकारले मेडिकल शिक्षा सुधारका लागि राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश ल्याएको थियो। संघीय संसदको प्रतिनिधि सभामा चिकित्सा शिक्षा अध्यादेश 2074 समेत पेश भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले चिकित्सा शिक्षा अध्यादेश संसदमा पेश गर्नुभएको हो। यो अध्यादेशलाई आगामी संसद बैठकले टुङ्गो लगाउनेछ। स्थानीय प्रदेश र केन्द्रीय तह सञ्चालनका लागि आवश्यक पर्ने कानुन नहुँदा सरकार सञ्चालनमा परिरहेको समस्यालाई मध्यनजर गर्दै अबको केही दिनमै संविधानले तोकेका शीर्षकमा कानुन बनाउन सुरु गरिने सरकारले बताइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।